तीनकुनेमा भएको राजावादीको प्रदर्शन उग्र भएको छ।
आफ्नो गाडी चलाउँदै। सबै रिस यहाँ पहुँच्यो।
हामीलाई कति गाह्रो भयो।
उतार यहाँ कहाँ बस्यो अब? अश्रु ग्यास प्रहार भइसकेको छ। अर्को नि हान्दियो, अर्को नि हान्दियो, अर्को नि हाने है। अब कामै छैन। अब ऊ यतै फालिदियो, कताबाट यता आएर। ओहो जल्दी यहाँ ठिक छैन। आफै बच्यो। के त्यो घरबाट हानेर चाहिँ के हो? ए त्यो खै कहाँनिर हो?
र समस्त यहाँको स्थानीय जति पनि हुनुहुन्छ, घरवाला हुनुहुन्छ, यहाँहरूको घरभित्र पसेर अश्रु ग्यास हानेको हुँदाखेरि यहाँको घरमा आक्रमण भइरहेको छ। यहाँहरूको घरमा
सबै रिस यहाँ पुगेको।
त्यहाँबाट हानेको छ कि पुलिसहरू त्यहाँबाट अश्रु ग्यास हानेको।
त्यही भन्छ, सबै रिस यहाँ पहुँच्यो।
हामीलाई कति गाह्रो भयो।
जनताका घरमा नेपाल प्रहरी लुकेर जनतामा अश्रु ग्यास हानिरहेको कारण जनताले प्रतिक्रिया गरिरहेको हो। ती घर जनताका घरभित्र लुकेर ढुङ्गा अश्रु ग्यास र गोली हान्ने प्रहरीका अधिकार छैन। ती सरकारी कार्यालय होइन। यो जनताको सम्पत्तिको क्षति भएको भनेको नेपाल प्रहरी लुकेर भित्रबाट अश्रु ग्यास र गोली हानेको कारण जनताले गरेको प्रतिक्रिया हो। कसैले घरभित्र प्रहरी छिर्न नदिनुहोस्। आफ्नो निजी घरमा प्रहरी छिर्न नदिनुहोस्। तपाईँको घर ध्वस्त हुनेछ। प्रहरीले हाल्छ।
त्यसपछि प्रदर्शनकारीहरूले उक्त घरमा आगो लगाइदिएका छन् र त्यही आगो निभाउन गएको दमकललाई उनीहरूले ढुङ्गा मुढा गरेर लखेटेका छन्।
ब्याङ्क रे। छैन। यसले ड्रोन उडाइरहेको जस्तो छ नि यार, हो। दौडे पैसा तितर मितर भइहाल्छ नि यार।